अपील बा, ई मदरसा स्कूल जितना ही विद्यार्थी बा लोग, भाई बहन लोग, कृपया बाहर निकल जाई लोग, चाहे बाहर से रास्ता से बाहर गली से निकल जाई लोग। डोजर चलल बा, वीरगंज महानगरपालिका के अपील बा, जल्दी से जल्दी निकल जाई लोग। वीरगंज महानगरपालिका के अपील बा।
दर्शक वृंद, अभी देख रहल बानी जौन मदरसा तौहीदुल इस्लाम के जौन।
नमस्ते, मेरो नाम अकबर हवारे, म मदरसा तौहिदुल इस्लाम सल्फिया माविको प्र र यो 2083 साल वैशाख महिनामा सडक विभागले सूचना गरेको थियो कि ढालै सडक विस्तार हुँदाखेरि त्यसमा 25 दायाँ बायाँ 25 मिटरको जग्गा जमिन जुन भवन निर्माण भएको थियो त्यसलाई खाली गर्नुपर्ने समय दिएको थियो। त्यसको लागि हामी शैक्षिक प्रशासन महाशाखा जिल्ला प्रशासन शाखामा हामी सम्पर्क गऱ्यौँ। उहाँहरूले प्राविधिक टिम पठाउनु भयो। प्राविधिक टिमले चाहिँ 3,15,000 भन्दा अलिकति माथि राखेर मूल्याङ्कन गर्नुभयो र सो अनुसार हामीले यो बिल्डिङ भत्काउनको लागि टेन्डर पनि हामी गऱ्यौँ। पहिलोपल्ट टेन्डर गर्दाखेरि हामी 15 दिनको म्याद राखेका थियौँ। त्यसमा चाहिँ कुनै कम्पनी, व्यक्ति वा संस्थाले निवेदन दिएन। दोस्रोपल्ट हामी 10 दिनको म्याद राखेर गऱ्यौँ, त्यसमा पनि कुनै व्यक्ति, संस्था वा कम्पनीले चाहिँ निवेदन दिएन। तेस्रोपल्ट हामी टेन्डर निकाल्दाखेरि 5 दिनको म्याद राखेका थियौँ, त्यसमा पनि कुनै व्यक्तिले वा संस्थाले यो टेन्डरको लागि निवेदन दिएन। हिजो यानि 2083 साल असाढको 21 गते गाउँका भद्र भलाद्मी, शिक्षा प्रेमी, चन्दादाता सम्पूर्ण मानिसहरूलाई बोलाएर हामी निर्णय गऱ्यौँ कि यस्तो यस्तो स्थिति छ, सडक विभागबाट बारम्बार ताकेता आइरहेको छ भवनलाई हटाउनको लागि। उहाँहरूले यसको मूल्य कम गरेर निकाल्नु भयो, तर आज बिहान सबेरैदेखि सडक विभागले यहाँ यो भवनलाई हटाउने काम चाहिँ गरिरहेको छ। यसमा हाम्रो सकारात्मक सोच रहेको छ। हामी पनि सरकारलाई सहयोग गर्न चाहन्छौँ। सकेसम्म हामी सहयोग गरेका छौँ र अहिले पनि सहयोग गरिरहेका छौँ। अब अहिले कोही व्यक्ति सम्पर्कमा नआए तापनि सडक विभागले आफै चाहिँ यो भत्काउने काम गरेको छ। यसमा पनि हाम्रो पूर्ण रूपमा सहयोग गरेका छौँ। यो बिल्डिङमा रहेका जति सरसामग्रीहरू, इम्पोर्टेन्ट सरसामग्रीहरू जति थियो त्यो सबै हामी खाली गराइदियौँ र विद्यालयको 3 घन्टेसम्म हामी पठन पाठन गरेर विद्यार्थीहरूले हामी घर पठाएका छौँ। धन्यवाद।